छिनछिनको खबर अब थाहाखबर.कममा।
व्यापारमुखी बन्दै गइरहेको नेपालको अर्थतन्त्रमा उद्योगको योगदान घट्दै गइरहेको छ। नेपाली उपभोक्तालाई कुन सामग्री कसरी बन्छ भन्ने विषयमा कमै जानकारी हुने गरेको छ। दैनिक जनजीवनमा आवश्यक पर्ने चिनी अत्याधुनिक मेसिनबाट कसरी बन्छ होला, कति समय लाग्छ होला, यसको शुद्धता कसरी गरिन्छ होला, चासोको विषय बन्नु स्वाभाविक हो। हिमालयन चिनी उद्योगका कार्यकारी निर्देशक एसके सराफका अनुसार एउटा उखु चिनीको गेडाका रूपमा परिणत हुन 24 घण्टा लाग्ने गर्छ। किसानकोबाट उखु ल्याइसकेपछि मुख्यतया 3वटा हाउसमा काम हुने गर्छ। हाउसमध्ये मिल हाउसले रस निकाल्छ भने पावर हाउसले बिजुली निकाल्न र बोइलिङ हाउसले चिनी बनाउने काम गर्छ। चिनी बनाउनका लागि उखु उत्पादन गर्ने किसानले उखु काट्ने बेला भने उद्योगीबाट पुर्जी ल्याउनु पर्छ। उद्योगीले पुर्जी जारी गरेपछि 3 देखि 5 दिनको समयमा मिलमा उद्योग पठाउनु पर्ने हुन्छ। ट्र्याक्टर र गोरुगाडाको सहयोगमा ल्याइने उखु तत्कालै अनलोडरको माध्यमबाट सिस्टममा हाल्ने गरिन्छ। पहिलो काम सफा गरेर उखुलाई धुल्याउने हुन्छ। धुलोलाई म्याग्नेटको माध्यमबाट फलामको टुक्रा तान्ने काम गरिन्छ। फलामको टुक्रा निकालेपछि रस र खोया छुट्याइन्छ।
हर जगह जूस फाइनल निकालना है लास्ट में।
रसलाई 5वटा मेसिनमा हालिन्छ। अन्तिम 2वटा मेसिनको रस चिनी बनाउनका लागि बोइल हाउसमा हालिन्छ भने अन्य 3 मेसिनको जुस र आधा पानी विद्युत हाउसमा प्रयोग गर्ने गरिन्छ। बोइल हाउसमा जाने जुसलाई पहिले चुना र सराफ घोलेर सफा गर्ने काम गरिन्छ। यसले माटो र फोहोर निकाल्ने काम गर्छ। बोइल हाउसमा विभिन्न चरणमा पकाएर गाढा बनाइन्छ। गाढा बनाएर ठोस बनाएको चिनीलाई पुनः पखालेर दाना मेसिनमा पठाइन्छ। दाना बनेपछि पुनः म्याग्नेटको सहयोगमा फलामको टुक्रा तान्ने काम गरिन्छ। त्यसपछि भने प्याकेजिङ हाउसमा पठाइन्छ। प्याकेजिङ गरेको चिनी स्टोरमा पुर्याइने काम गरिन्छ।